निर्भर हुने हामी हाम्रो क्षमताको आफ्नो कुरो हुन्छ।
कार्यादेश दिँदाखेरि बढीमा एक महिनाको कार्यादेश दिनेछौँ।
ग्लोबल आइएमई ब्याङ्क खिदिमदेखि चाहिँ हामी यस पाणिनी गाउँपालिका वार्ड नम्बर 8 को पालीमा चाहिँ योजनाको खाता खोल्नको लागि पालिकासहित हामी आएका छौँ। योजनाको खाता खोल्ने क्रममा विगतका वर्षहरूमा धेरै झन्झट हुने, ब्याङ्कमै जानुपर्ने समस्या रहेको र पालिकाबाट पनि हामीले अहिले आएको सुझाव र त्यहाँबाट पनि हामीलाई भएको सहजीकरणप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यहाँको योजनाको खाता खोल्ने क्रममा यहाँहरूको बासिन्दाहरूलाई धेरै नै झन्झट हुने गर्दथ्यो। पालिकामा जानुपर्ने, कार्यादेश बनाउनु पर्ने, ब्याङ्कको लागि निवेदन बनाउनु पर्ने, सँगै ब्याङ्कमा गएर खाता खोल्न धेरै झन्झट हुने गर्दथ्यो। त्यसको लागि चाहिँ हामीले गाउँपालिकाको सहजीकरणमा यहाँसम्म आउनका लागि चाहिँ हाम्रो गाउँपालिकाका अध्यक्ष एवं प्रमुख प्रशासकीय अधिकृत लगायत प्रति हामी धेरै नै कृतज्ञता जाहेर गर्दछौँ।
मेरो नाम शोभाकर भूषाल, पाणिनी गाउँपालिका योजना इकाइ प्रमुख। हामी यो पाणिनी गाउँपालिकाको वडागत रूपमा योजना सम्झौता कार्यक्रममा आज हामी पाणिनी गाउँपालिका वार्ड नम्बर 8 पाली भन्ने स्थानमा आइपुगेका छौँ र आज हाम्रो यो मासमा योजना सम्झौता प्लस चाहिँ ब्याङ्क खाता सञ्चालनको कार्यक्रम रहेको छ। एवं रूपले हामीले 2077 साल 9 महिना 17 गते अडगुरीमा यो कार्यक्रम सम्पन्न गऱ्यौँ र अर्को 9 महिना 23 गते पणेनामा सम्पन्न गऱ्यौँ र आज हामी 9 महिना 24 गतेको दिन पालीमा आइपुगेका छौँ र आज हाम्रो लगभग 35वटासम्म योजना सम्झौता गर्ने प्रक्षेपण गरेका छौँ र यसरी कार्यक्रम सम्झौता गर्दाखेरि हाम्रो योजना इकाइमा अत्यन्तै सहज भएको छ। कार्यक्रम छिटो र छरितो रूपमा गर्न सफल भएका छौँ र गाउँ स्तरका जनताहरूलाई अब पालिकासम्म पुग्ने खर्च जुन चाहिँ अप्ठ्यारो परिस्थितिलाई हामीले मध्यनजर गर्दै यो कार्यक्रम हामी वडागत रूपमा कार्यक्रम सम्झौता गर्ने अभियान लिएर आएका हौँ र यो कार्यक्रममा हामी जसरी जुन तरिकाले हामी आइपुगेका छौँ त्यो मास उत्साहीजनक रूपमा हाम्रो सम्पूर्ण जनमानस यसमा लागि पर्नुभएको छ। हाम्रो धारणा छ कि अब एवं रूपमा यो कार्यक्रम हामी निरन्तर रूपमा आगामी वर्षमा पनि अगाडि बढाउँदै जानेछौँ। यसको लागि धन्यवाद।
हामीले चरणबद्ध रूपमा चाहिँ एक एक गरेर अनुगमन गरेर चाहिँ भुक्तानी गर्ने चाहिँ हामीले हाम्रो योजना छ। त्यही उद्देश्य बमोजिम चाँडोभन्दा चाँडो योजना सम्झौता लक्ष्य गर्ने हाम्रो लक्ष्य छ र अहिलेसम्म हामीले जाने गाउँपालिकामा लगभग 70-80% जाने योजनाहरू सम्झौता गरिसक्यौँ। अब हामी सबै योजनाहरू कार्यान्वयनको चरणमा हामी गइरहेका छौँ।
कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निम्ति यस पाणिनी गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष श्री मिनराज आत्रेयज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा पाणिनी गाउँपालिकाका अध्यक्ष श्री अच्युत गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री नेत्रप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिमा पाणिनी गाउँपालिकाका इन्जिनियर श्री मोहराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमको बारेमा जानकारी दिनको लागि पत्रकारज्यूहरू आउनुभएको छ। पत्रकार श्री दिल्लीराज घिमिरेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार शालिग्राम गौतमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार घनश्याम पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
सबैवटा सदस्यहरू।
त्यसै गरी यस पाणिनी गाउँपालिका वार्ड नम्बर 8 का वडा सदस्य श्री कौशर अलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी याबज मोहम्मद मियालाई, त्यसै गरी सुषमा परियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पाणिनी गाउँपालिकाबाट यस योजना सम्झौता गर्न सहयोग गर्न आउनुभएका कर्मचारी श्री शोभाकर भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओमप्रकाश कहारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रकाश भट्टराईज्यूलाई, निर्मला पोखरेल, केशव मरासिनीलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न उपभोक्ता समिति गठन गरेर आउनुभएका उपभोक्ता समितिका अध्यक्ष, सचिवहरू लगायतका सम्पूर्ण सदस्यहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस अतिथिकै आसन ग्रहणको क्रममा गाउँ कार्यपालिका सदस्यको यहाँ नाम छुट्न गएकोलाई क्षमा प्रार्थी छु। गाउँ कार्यपालिका सदस्य श्री ओम प्रकाश विकलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। कार्यक्रम अगाडि बढाउने क्रममा यस सम्झौता योजनाको सम्झौताको प्राविधिक पक्षबारे केही जानकारी गरिदिनको निम्ति, केही बताइदिनको निम्ति इन्जिनियर सर श्री मोहराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमल सर। यस वडा स्तरीय योजना सम्झौता कार्यक्रम वार्ड नम्बर 8 पालिका यो अध्यक्षता गर्नुभएका चाहिँ वडा अध्यक्ष श्री मिनराज आचार्यज्यू, गाउँपालिकाका अध्यक्ष अच्युत गौतम सर, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्रप्रसाद घिमिरे सर लगायत हामी यो वार्ड स्तरीय योजना सम्झौता कार्यक्रममा उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू र उपभोक्ता समितिबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, आज हामी जस्तै वार्ड नम्बर हिजो हामी चाहिँ वार्ड नम्बर 1मा गयौँ, आज वार्ड नम्बर 8मा, वार्ड नम्बर 8 स्थित सम्पूर्ण जति योजनाहरू छन् नि, योजनाहरू चाहिँ हामी सम्बन्धित वार्डमा गएर चाहिँ हामी योजना सम्झौता गऱ्यौँ भने यहाँहरूले चाहिँ जान पनि अप्ठ्यारो र गएको बेला चाहिँ कागजपत्र सम्पूर्ण पुगेका हुन्छन् हुँदैनन्, त्यो सबै हामीले यहीँबाट मिलाइदिएपछि हजुरहरूलाई सजिलो हुन्छ भन्ने किसिमले हामी यहाँ आएका छौँ। र अहिलेबाट यो आर्थिक वर्षबाट हामीले योजना उपभोक्ता समितिले गर्ने योजनाहरू सबै नेपालीकरण गरेका छौँ। अङ्ग्रेजीमा योजना बुझेन, काम एकातिर चाहिँ योजना एकातिर, इस्टिमेट एकातिर भयो भन्ने किसिमको गुनासो आएको हुनाले हामीले यसलाई चाहिँ अहिले परिमार्जन गरेर अलिकति दुःख गरेर यसलाई नेपालीमा चाहिँ रूपान्तरण गरेका छौँ। नेपालीमा रूपान्तरण गर्दा गर्दै पनि नबुझेका केही त्यस्ता चाहिँ आइटमहरू छन् भने यहाँहरूले चाहिँ सम्बन्धित वार्डको प्राविधिक हुनुहुन्छ, हाम्रो पहिला हेमन्तजी हुनुहुन्थ्यो, उहाँ सरू भएर जानुभयो, अहिले ओमप्रकाश कारजी हुनुहुन्छ, उहाँसँग चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ। र अहिले पनि अब पोहोर त त्यस्तै भयो होइन, पोहोर इङ्ग्लिसमा थियो, हामी उपभोक्ताले चाहिँ इङ्ग्लिस बुझेनन् भनेर चाहिँ छुट पाउनुभयो। अब अहिले योजना सम्झौता पनि नेपालीमा छ, इस्टिमेट पनि नेपालीमा छ, सबै नेपालीमा भएको हुनाले अहिले पनि काम एकातिर अनि योजनाको इस्टिमेट एकातिर भयो भने त्यो भुक्तानी हुँदैन। नबुझेको कुराहरू सबै उहाँलाई सोध्ने, त्यहाँ पनि बुझेन भने हामी छौँ, हामी पनि आउँछौँ टाइम टाइममा, र उहाँसँग सोधखोज गरेर मात्र योजना गर्नु होला। तपाईँले आफ्नो मनमा लागेको योजना गर्ने र भुक्तानी चाहिँ हाम्रो इस्टिमेट अनुसारको भुक्तानी हुँदैन। त्यसमा चाहिँ योजना कम्प्लिट गर्ने, भुक्तानी जिरो हुने अवस्था पनि आउन सक्छ, त्यसमा चाहिँ विचार गर्नु होला। र अरू सहजीकरण गर्ने काम कार्यालयले, वडा कार्यालयले गरि नै रहन्छ होइन, अरू आफ्नो आफ्नो कुराहरू सरहरूले आफ्नो राख्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो इन्जिनियर सरलाई, उहाँले योजना सम्झौता गर्दाखेरि गरिने प्राविधिक पक्षको जानकारी दिनुभएकोमा। त्यसै गरी यस वडा स्तरीय योजना सम्झौताको कार्यक्रमको औचित्यताको बारेमा अलिकति प्रकाश पारिदिनको निम्ति पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री नेत्रप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आजको यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि गाउँपालिका अध्यक्षज्यू, हाम्रो इन्जिनियर साहब, यस वडाका जाने वडा समितिका सदस्यज्यूहरू, गाउँपालिका सदस्य, सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्ण उपभोक्ता मित्रहरू, पत्रकार साथीहरू, सबैमा गाउँपालिकाको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी ठाउँमा खास गरिकन चाहिँ उपभोक्ता समिति मार्फत गरिने विकास निर्माणका कामहरूका चाहिँ कामहरूलाई उपभोक्ता समितिसँग फिल्डमै आएर सम्झौता गर्ने उद्देश्यले हामी यहाँ आज आएका हौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको गाउँपालिकालाई जनताहरूसँग नजिक लाने, गाउँपालिकाको सेवा प्रवाहलाई जनमैत्री बनाउने, पारदर्शी बनाउने, पहुँचमूलक बनाउने र अन्ततोगत्वा नागरिकलाई सन्तुष्टि दिने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। हामीले यस्ता कार्यक्रमहरू दुईटा तिनवटा वडामा गरिसकेका छौँ। सकभर चाहिँ फिल्ड स्तरमा गएर हामीले यस्ता कार्यक्रम गऱ्यौँ भने उहाँहरूको आउने जाने खर्चमा जाने प्रशासनिक खर्चहरू कमी हुने, ब्याङ्किङ झन्झट अथवा अरू झन्झटबाट मुक्त हुने, उहाँहरूको चाहिँ सेवालाई सहजीकरण गर्ने, सरलीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेका हौँ। हाम्रो निम्तलाई स्वीकार गरेर यहाँहरू आउनुभएको छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। खास गरिकन हामीले उपभोक्ता समितिबाट काम गर्दै गर्दा कस्ता किसिमका कामहरू गर्छौँ भने स्थानीय स्तरमा स्वरोजगारको वातावरणले सिर्जना गर्छ। कसैलाई जाने बिहान बेलुकी खाना पनि नपुग्ने अवस्था हुन्छ, त्यस्ता मान्छेहरूलाई श्रममूलक श्रम प्रधान जाने कामहरू उपभोक्ता समिति मार्फत गऱ्यो भने केही समयको लागि भने उहाँहरूलाई आम्दानीको बाटो केही समयको लागि उहाँ रोजगारीमा लाग्न सक्नुहुन्छ, उहाँको आम्दानी वृद्धि हुनसक्छ। स्थानीय स्रोत र साधन सिपलाई प्रभावकारी रूपमा भरपर्दो तरिकाले प्रयोग गर्ने उद्देश्यले पनि उपभोक्ता समिति मार्फत काम गर्ने गरिएको छ। हामी त्यही अनुरूप चाहिँ त्यही उद्देश्य चाहिँ पुरा होस् भन्ने हामी अपेक्षा राख्न चाहन्छौँ। र पछिल्लो अवस्थामा गाउँपालिकाले भुक्तानी प्रणालीलाई अलिकति व्यवस्थित बनाएको छ। साना साना चाहिँ 50,000 भन्दा साना योजनाहरूलाई 3जनाको खाता व्यवस्थालाई अन्त गरेर हामीले खाता अहिले नखोल्ने, भुक्तानीको बेलामा चाहिँ प्राविधिक चाहिँ कार्य सम्पन्न प्रतिवेदन आइसकेपछि एकाउन्ट पेज चेक अथवा कुनै चाहिँ एउटा भरपर्दो विधिबाट एकमुष्ट उहाँहरूलाई चाहिँ भुक्तानी दिने हामीले चाहिँ त्यस्तो नियम बनाएका छौँ। र त्यसले गर्दाखेरि चाहिँ ती साना साना उपभोक्ताहरूलाई साना साना योजनाहरूमा हुने 4-5 हजारको जुन प्रशासनिक खर्च कमी भएर विकास निर्माणमा चाहिँ लगानी पुरै भएर गुणस्तरीय काम हुने अपेक्षा हामीले गरेका छौँ। त्यसै गरी 1 लाखसम्मकोमा चाहिँ 2 जनाको मात्रै खाता सञ्चालन भए पुग्ने व्यवस्था हामीले गरेका छौँ र त्योभन्दा बढी चाहिँ 3 जनाको। र तपाईँहरूले अहिले पेस गर्दाखेरि त्यो निर्णय त 3 जना गरेर आउनुभएको छ र त्यहाँ तपाईँले 3 जना गर्नुभयो भने तपाईँको इच्छा 3 जनाले गर्नुहोस्, होइन हामी 2 जना मात्रै गर्न चाहन्छ भन्नुहुन्छ भने अध्यक्ष अनिवार्य र सचिव र कोषाध्यक्षमा चाहिँ 1 जना, र तपाईँले त्यो उसमा जाने माइनटमै चाहिँ काटेको हुनुपर्छ, क्यान्सल गरेर यहाँ पेस गर्नु होला। क्यान्सल गर्नु भएन भने तपाईँले जे निर्णय गर्नुभएको छ त्यसैमा हामी यहाँबाट स्वीकृत गर्नेछौँ। यति कुरा राख्न चाहन्छु। र अन्तमा चाहिँ अब भुक्तानीको कुरामा चाहिँ हामीले तपाईँहरूलाई के जानकारी दिन पनि आएका हौँ भने यो साल जेठमा र असारमा उपभोक्ता समितिका रकमहरू भुक्तानी हुने छैनन्। यहाँहरूलाई सुरुमै हामीले जानकारी गरायौँ। आज हामीले कार्यादेश दिँदाखेरि बढीमा 1 महिनाको कार्यादेश दिनेछौँ। तपाईँले आउने 1 महिना 1.5 महिनामा सबै कामहरू सम्पन्न गर्नुपर्नेछ। कतिपय कामको प्रकृतिले गर्दाखेरि चैत वैशाख लाग्ने हो भने त्यस्तो प्रकृति पनि हामी हेर्छौँ। त्यस कारणले भुक्तानी हामी चाहिँ चाँडोभन्दा चाँडो गर्नेछौँ। यदि यहाँहरू चैतभन्दा पछि आउनुभयो भने भुक्तानी नआउन सक्छ। यो कुरो चाहिँ यहाँहरूले विचार पुऱ्याउनु होला, त्यो कुरा म राख्न चाहन्छु। र यहाँहरूले चाहिँ कार्य सम्पन्न भइसकेपछि पेस गरेको 7 दिनमा यहाँहरूले भुक्तानी पाउनुहुनेछ। यदि यहाँहरूले भुक्तानी पाउनु भएन, कहीँ कतै चाहिँ ढिलासुस्ती भयो भने यहाँहरूले हामीसँग चाहिँ उजुरी गर्न सक्नुहुन्छ, गुनासो हामीले सुन्नेछौँ। यसको मतलब यहाँहरूको काम सम्पन्न भएपछि 7 दिनभन्दा बढी फाइल अफिसमा पेन्डिङ हुने छैन, कुनै प्राविधिकको हातमा फाइल पेन्डिङ हुने छैन। यहाँहरूले सहज रूपमा भुक्तानीमा चाहिँ सेवा पाउनुहुनेछ। तर काम गुणस्तरीय हुनु पर्यो। हाम्रो प्राविधिक ओमप्रकाश कहाँरज्यूको चाहिँ प्रत्यक्ष कन्ट्रोलमा, उहाँको निर्देशनमा, नियन्त्रणमा त्यो विकास निर्माणको जुन गुणस्तरीय पक्ष काम भएको देखिनुपर्छ। उहाँहरूले जाने प्राविधिक प्रतिवेदन दिइसकेपछि मैले भुक्तानीको बाटोको कुरा गरेको हुँ। यति भन्दै अब म थप कुराहरू भन्न, थप कुरा हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँले कुरा राख्नुहुनेछ। हस्, धन्यवाद।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृत सरलाई। उहाँले विगतका वर्षमा भन्दा यस वर्षमा यस योजना सम्पन्न गर्नका लागि गरिएका सहजताका प्रयासहरू परिमार्जनसहित गरिएका व्यवस्थाहरूको बारेमा जानकारी दिइसक्नु भएको छ यहाँहरूलाई। अब यस योजना यस कार्यक्रमको प्रमुख अतिथि ग्रहण गरिरहनुभएका अच्युत गौतमज्यूलाई यस कार्यक्रमको बारेमा केही मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक वडा नम्बर 8का वडा सचिवज्यू। वडा स्तरीय योजना सम्झौता कार्यक्रमका अध्यक्ष तथा पाणिनी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मिनराज आचार्यज्यू, यस कार्यक्रममा उपस्थित प्रमुख प्रशासकीय अधिकृतज्यू, प्राविधिक शाखाका इन्जिनियर मोहराज पौडेल सर, यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, विभिन्न शाखाका कर्मचारी साथीहरू, उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्णमा सर्वप्रथम त यो पाणिनी गाउँपालिकाले विगत वर्षदेखि नै संहिता आइसकेपछि योजनाहरू चाहिँ गरेर पालिकामा जानुपर्ने अवस्थालाई दुःख हुन्छ भन्ने हिसाबले नै प्रत्येक वडामा सम्झौता चाहिँ गर्ने, त्यो सम्झौता गराउँदाखेरि प्रत्येक सम्झौता गर्न जाँदा 3 जना मान्छे जानुपर्ने पालिकामा र ब्याङ्कमा जानुपर्ने, 2-3 चोटि धाउनुपर्ने, त्यो खर्च व्यवहार पनि बढी हुने, योजनामा बजेट थोरै हुने, त्यो खर्च बढी देखिने हुनाले जनतालाई सहज होस् भनेर घर दैलोमा सेवा पुर्याउने हिसाबले चाहिँ गरेर यो विगत वर्ष सुरु गरेका थियौँ। र यो वर्ष पनि हामी यो तेस्रो ठाउँमा हामी अडुगुरी पछि पढाइना र अहिले आएर पालीमा गर्दैछौँ। यो सम्झौता यहाँ गर्दाखेरि कागजपत्र नमिले पनि यहीँ वडामा हुने प्राविधिक या चाहिँ वडा अध्यक्षज्यूहरू, सचिवहरू यहीँ, सचिव सबै यहीँ हुनुहुन्छ र जनतालाई दुःख पनि हुँदैन, खर्चिलो कम हुन्छ। योजनाहरू चाहिँ पैसा बजेटहरू गाउँमा आवश्यकता अनुसार चाहिँ साना साना बजेट भएका योजनाहरू हुने, तर त्यो खर्च चाहिँ गरेर चालु खर्चमा बढी जाने गर्नुभन्दा ती योजनालाई यहाँ सम्झौता गरौँ भनेर हामी यो सुरुवात गरेर यो तेस्रो चरणमा आएका छौँ। अहिलेको अवस्थामा तपाईँहरूले काम चाहिँ पारदर्शी गर्ने कुरामा म आफू चाहिँ गरेर विश्वस्त छु। हाम्रो चाहिँ प्राविधिक टिम चाहिँ अलि सबै फुलफिल हुनुहुन्छ र सरहरूले राम्रैसँग हेर्नुहुनेछ, गुणस्तरीय काम हुनेछ र भोलि भविष्यसम्म रहने, आज काम गरेर भइसकेपछि फेरि आउँदा कहाँ छ भनेर चाहिँ गरेर देखिने हराउने भन्दा पनि देखिने काम चाहिँ गरेर काम किसिमका काम हुनेछन्।
काम नभएका काममा जति पर्सेन्ट काम भएको छ त्यति मात्रै गर्नु होला। प्राविधिक हिसाबले सरले भनिसक्नु भएको छ, काम चाहिँ एकातिर गर्ने, एउटा चाहिँ एस्टिमेट गर्ने, मूल्याङ्कन चाहिँ अर्कोतिर हुँदैन, भुक्तानी हुँदैन भन्नुभएको छ। त्यो पनि त्यो हिसाबमा नि गत वर्ष एक दुई वर्ष पहिला अलिकति गाह्रो पनि थियो। यो हाम्रो क्षमताको हिसाबले यो इङ्ग्लिसमा देख्ने उपभोक्ताहरूले नबुझ्ने, अहिले चाहिँ हामीले नेपालीबाट सुरु गरिसकेको गाउँपालिकामा पुरै प्राविधिक हिसाबले नेपालीमा सुरु भएको छ। अरू ठुला योजनाहरू हाम्रा टेन्डर प्रक्रियामा गएका छन्। अरू गर्ने कामहरू पनि तपाईँहरूसँग सँगै उपभोक्ताहरूले हामी हिजो पहिला 10% को चाहिँ गरेर राखेका छौँ। 10% राख्दा अलिक सोच अझै पनि के छ भने तपाईँहरूसँग उपभोक्ताहरू चाहिँ जति हुनुहुन्छ तपाईँहरू 10% कन्ट्रिब्युसन गर्न सक्नुहुन्न भने उपभोक्ता समिति गठन नगर्नुहोस्। त्यो पालिकाले आफ्नो तरिकाले चाहिँ गरेर खरिद प्रक्रिया गर्छ। देखाउला 10% गर्छौँ भन्ने आएको चाहिँ गरेर 1 लाख रुपियाँमा 90,000 खर्च गरेर 1,10,000का बिल पेस गर्ने काम बढी चाहिँ उपभोक्ता समितिबाट भएका छन्। त्यो योजना पालिकामा आएको योजना चाहे कुलो निर्माण होस्, चाहे बाटो निर्माण होस्, चाहे चाहिँ प्रतीक्षालय निर्माण होस्, त्यो जनतालाई फाइदा हुन्छ। हामी कन्ट्रिब्युसन गर्छौँ, मैले पोखरी निर्माण गर्छु, मैले सिँचाइ गर्छु भनेर ठाउँमा यो आएर म भन्न चाहन्छु, तपाईँ जनप्रतिनिधि भएको नाताले पनि वडाध्यक्षज्यूलाई पनि सबैलाई हाम्रो पाली बृहत्तर खानेपानी योजना राष्ट्रिय योजनाबाट 2.5 करोड पैसा परेको छ। त्यो योजनाको अझै पनि समिति बन्न सकेको छैन। जुङ्गाको लडाइँ के को लडाइँ छ यो गर्नु चाहिँ हुँदैन। यो तत्काल चाहिँ गठन गरेर यसलाई तत्काल सम्झौता गर्नुपर्छ। प्रत्येक घरमा जनताको घरमा एक घर एक धारा पाणिनी गाउँपालिकाले लिएको नीति अन्तर्गत प्रत्येक घरमा पुर्याउनुपर्छ। हाम्रो चाहिँ सबैभन्दा पाणिनी गाउँपालिकामा 8वटा वडा मध्येमा एक पाखो चाहिँ घर भएको, सबैभन्दा विकास गर्न सजिलो भएको, तर सबैभन्दा काम गर्न अप्ठ्यारो भएको, समिति गठन गर्न अप्ठ्यारो भएको गाउँपालिकाबाट चिनिएको छ। अब सबैभन्दा सजिलो, सबैभन्दा राम्रो त्यहाँ चाहिँ गएर राम्रो हुने चाहिँ हिसाबले चलाउन जान सक्नुपर्छ। यो ठाउँमा यति राम्रो चाहिँ गरेर गर्न सक्दा सक्दै पनि हाम्रो 78 वर्षको चाहिँ बुवा हुँदाहुँदै पनि चाहिँ गरेर यो सामाजिक सेवा खटिनु भएको छ, युवाहरू पनि खटिनु भएको छ। यस्तो चाहिँ गरेर विकास प्रेमी मान्छे हुँदाहुँदै पनि यी कामहरू चाहिँ गरेर के कारणले अल्झिएका छन्? धेरै अप्ठ्यारा ठाउँहरूमा काम भइरहेका छन्, अरू पनि काम भइरहेको छ, फेरि पनि त्यस्तै ठाउँमा काम भइरहेको छ। हिजो काम मिल्दैन भने अहिले पालीमा चाहिँ गरेर यो बजेट फ्रिज भएर गए पनि यहाँका जनताले, हामी जनप्रतिनिधिलाई, यहाँका राजनीति गर्ने अगुवालाई चाहिँ सराप्ने छन्। त्यो हिसाबमा चाहिँ गरेर अलिकति चाँडै गरेर समिति बनाएर काम गर्ने कुरामा अगाडि बढिदिनु होला। अरू योजनाहरू पनि केही छन् भने काम गर्नु होला। हामी यहाँ कहिलेकाहीँ सुन्दै गर्छौँ गाउँपालिकाले प्रदेश केन्द्रको चाहिँ गरेर योजना लिएर आएर चाहिँ सम्झौता गरिदिने फ्रिज गराउनु खोज्छ भन्ने कुरा नि आएन। मलाई आएको ठाउँमा पाणिनी गाउँपालिका जति पैसा आउँछ त्यो पुरा खर्च गर्ने कुरामा म तयार छु, तर व्यक्तिगत रूपबाट गर्ने कुरामा, व्यक्तिगत नामका कुरामा, सार्वजनिक जग्गा दिएर गर्ने कुरामा म सहमत छैन। जनतालाई प्रभाव पार्ने कुरामा अरबौँ पैसा आए पनि हामी काम गर्न तयार छौँ। कुनै बजेट मैले प्रदेशबाट आएको पहिला मैले सरहरूलाई भनिरहेको छु, केन्द्रको पैसा पहिला सशर्तको पैसा केन्द्रको पैसा तत्काल खर्च गर्ने, दोस्रोमा प्रदेशको गर्ने, तेस्रोमा बल्ल पालिका गर्ने भनेर भनेका छौँ। तर पनि बाहिर भन्दा सुन्दै गएको छु, अध्यक्षले चाहिँ गएर हामीले भनेको बजेट फ्रिज गराउँछ कि भन्ने कुरा आएको छैन, म फ्रिज गराउँदैन, तर नियम र नीतिसङ्गत चाहिँ आउनुपर्छ। त्यसले गर्दा त्यो हिसाबको आएका बजेटहरू कार्यान्वयन गर्ने कुरामा पाणिनी गाउँपालिका सधैँ तयार छ, तत्पर छ र अझ माथिबाट आएका सशर्तका बजेटहरू काम गर्ने कुरामा सधैँ अगाडि बढ्छ। यो ठाउँमा पनि अरू कार्यक्रमहरू छन्, ती कार्यक्रमलाई अगाडि बढाएर लिएर जाने कुरामा अध्यक्षज्यूको ध्यान आकर्षण गराउँदै सबै जनतालाई पर्न गएका अरू असुविधा केही छन् भने पनि पालिकामा चाहिँ गुनासो तपाईँहरू राख्न सक्नुहुन्छ। हामी केही गर्न त्यसलाई सुधारेर लान सक्छौँ, त्यो कुरामा हामी लाने कुरामा सधैँ तयार रहनेछौँ भन्दै यो कार्यक्रममा चाहिँ गएर एउटा खट्नुहुने सबै कर्मचारीहरू, हाम्रो चाहिँ गएर जनप्रतिनिधिहरूलाई विशेष धन्यवाद दिँदै मेरा मन्तव्यहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अब हामी यस कार्यक्रमको आजको प्रमुख उद्देश्य यस योजना सम्झौताको काममा एक दुईवटा योजना सम्झौता भएका योजनाहरूलाई उपभोक्ता समितिका अध्यक्षलाई प्रदान गर्न गइरहेका छौँ। यस प्रदान गर्ने कार्यक्रममा यस पाणिनी गाउँपालिकाका अध्यक्ष, यस वडाका वडाध्यक्ष तथा प्रमुख प्रशासकीय अधिकृतलाई म हार्दिक अनुरोध गर्दछु।
नाम बोलाउनु।
असिम खोला गैराखर्क कुलो निर्माणका अध्यक्ष श्री प्रेमबहादुर सार्की यहाँ अगाडि आइदिनु होला।
यतापट्टि
यसो उता पनि हेर्नु। ल चाँडै सम्पन्न गर्नु होला, गुणस्तरीय काम गर्नु होला।
त्यसै गरी देउराली कुलो निर्माणको उपभोक्ता समितिका अध्यक्ष कमला पौडेलज्यूलाई पनि म यहाँ आउन अनुरोध गर्दछु।
उता हेर्नु। सबै महिला हुनुहुन्छ क्या समितिमा? सबै महिला? ल राम्रो काम भन्ने भयो।
हाम्रो यो कार्यक्रम पनि सकिएको छ। अब यस कार्यक्रमको अन्त्यमा यस कार्यक्रमको संयोजकत्व गरिरहनु भएको, अध्यक्षता ग्रहण गरिरहनु भएका वडा अध्यक्ष मिनराज आत्रेयलाई कार्यक्रमको आफ्ना मन्तव्यसहित समापन गरिदिन भन्दै म यस कार्यक्रमबाट बिदा हुन्छु।
धन्यवाद सञ्चालक कमल न्यौपाने सचिवज्यू।
आजका हाम्रा प्रमुख अतिथि पाणिनी गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथि हाम्रो पाणिनी गाउँपालिका प्रशासकीय प्रमुख नेत्र घिमिरेज्यू र हाम्रा प्राविधिक मित्र महाराज पौडेलज्यू र सब इन्जिनियर लगायत प्राविधिक टोली र हाम्रा पालिकाबाट पाल्नुभएका समस्त हाम्रा कर्मचारी मित्रहरू र हाम्रा निर्वाचित प्रतिनिधिहरू र यहाँ योजना सम्झौताको लागि आउनुभएका श्रद्धेय हाम्रा यस पाणिनी गाउँका उपभोक्ता मित्रहरू र पत्रकार, श्रद्धेय पत्रकार मित्रहरू र यहाँ सहजीकरणको लागि ब्याङ्कबाट ऋण पाल्ने प्रतिनिधि मित्रहरू, मैले लामो कुरा यहाँ भनिरहन पर्ने आवश्यक अब देखिनँ, किनभने हामीले योजना सम्झौता के का लागि वडामा बोलायौँ भन्ने कुरा प्रशासकीय प्रमुखले पनि क्लियर गरिसक्नु भएको छ, अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। जनतालाई सुविधा होस्, कम खर्चमा 10 पटक चाहिँ नि गाडी लिएर पालिका जाने आउने खर्च कटौती होस् भनेर यो उद्देश्यले यहाँ वडा राखिएको हो। अब त्यसलाई हामीले कति उपयोग गर्न सक्छौँ सक्दैनौँ त्यो हामीमा निर्भर हुने, हाम्रो क्षमताको आफ्नो कुरो हुन्छ। हामीले यसलाई जति तति उपयोग राम्रोसँग गऱ्यौँ भने हाम्रै फाइदाको कुरो हो, योजनाकै फाइदाको कुरो हो। अब यस सवालमा मैले लामो कुरा गरिरहनु भन्दा अब आज यो बडो अप्ठ्यारो परिस्थितिमा अलि 2-4 दिन, 2-3 दिन 4 दिन पर लगेर यो सम्झौताको लागि बोलाउने अभिप्राय हो। तर हाम्रो पालिका अध्यक्षज्यू र हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूको कार्यव्यस्तताले उहाँहरू बाहिर जानु पर्ने भएको कारणले यो 81 छोटो अवधिमा निर्णय गरेर यहाँ आइयो। कतिपय उपभोक्ताहरूले सङ्केत नपाउनु भएको पनि होला, त्यसको लागि म क्षमा प्रार्थी छु। र फेरि ती योजनाहरू सङ्कलन गरेर पुनः अर्को वातावरण यस्तै बनाउन पनि हामी लागि पर्नेछौँ। र अब लामो कुराहरू गरिरहन मैले आवश्यक देखिनँ र अब यत्तिकैमा यो कार्यक्रमको
स्थगित गर्नु, अरू कार्यक्रम हुँदै गर्छ।
स्थगित, अब कार्यक्रम समापन होइन, स्थगन भएको यहीँ घोषणा गर्छु। हस्।